नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा हेर्नुहुन्छ भने केही थोरै भए पनि सानो अङ्कले भए पनि मार्केट केही पोजिटिभ भएको छ। 6 अङ्कले मार्केट केही हरियो हुन सफल भएको छ। ओभरअलमा हेर्नुहुन्छ भने मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको कुरा के थियो त भन्दा मार्केट अहिले साइडवेजमा छ, ऱ्यापिडली डाउनफलमा आयो र अहिले साइडवेज छ। यसले के अर्थ जनाउँछ भन्दा मार्केट बिस्तारै बटम लगाउन खोजिराखेको छ, बटम फिक्स गर्न खोजिराखेको छ मार्केटले भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने पनि टर्नओभर पनि आज ड्राई अप छ, एकदमै घट्दो क्रममा छ। र आज मार्केट घटेर थोरै भए पनि लास्टमा बढेर, बिचमा घटबढ त भयो, लास्टमा अलिकति बढेर 2718मा आएर मार्केटले क्लोजिङ दिएको छ। आज अब यहाँ नेप्सेमा हेर्नुहुन्छ भने आज तपाईँले हेर्नुहुन्छ भने 2718मा मार्केट क्लोजिङ हुँदाखेरि के भयो त भन्दाखेरि 6 अङ्कको वृद्धिसहित मार्केट आज पनि इन्टरडेमा निकै उतार चढाव भएको थियो, एकचोटि हाई पनि बनायो र ऱ्यापिडली डाउनफल पनि आयो, उतार चढाव हुँदै लास्टमा चाहिँ पोजिटिभ भएरै क्लोजिङ दिएको छ मार्केटले है। अनि त्यस पछाडि आज सबैभन्दा राम्रो बढ्ने स्टकहरू अर्थात् टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने एसडब्लुबिबिएल यो एउटा लघुवित्त चाहिँ बढेको छ जुन 12%ले बढेको छ। एसएचएलबी भन्ने अर्को कम्पनी एउटा बढेको छ हैन, यो लघुवित्तकै यो नि 4%ले बढेको छ। प्योर इनर्जी पनि लगभग 4%ले, टिबिसिएल पनि लगभग 3.8%ले बढेको छ। र आज मेजर कुरा हेर्ने कुरा भनेको टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर चाहिँ एनआरएनको आएको छ है। एनआरएन आज घटेर 1362मा कारोबार हुँदा सबैभन्दा राम्रो टर्नओभर एनआरएनमा, एनएचपिसीमा दोस्रोमा, अनि आरएसएमएल रिलायन्स स्प्रिङ मिलमा पनि राम्रै टर्नओभर आएको छ। एसओएचएल र एनजिपिएलमा चाहिँ राम्रो टप 5 टर्नओभरमा परेको छ। भने ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने एकदमै ड्राई छ, 3 अर्ब पनि पुगेको छैन, 2.9 बिलियन्सको टर्नओभर छ भनेपछि एकदमै ड्राई छ। यसले के जनाउँछ त भन्दाखेरि लगानीकर्ताहरू अहिले डाउनवर्ड मार्केटमा बाइङ सेलिङको लागि इन्ट्रेस्टेड नभएको अवस्था चाहिँ देखिन्छ। बिस्तारै मार्केटले बटमलाई फिक्स गर्न खोजिराखेको अवस्था अहिलेलाई देखिन्छ है। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने यहाँबाट सब इन्डेक्समा तपाईँले हेर्नुहुन्छ भने आज के भयो त भन्दाखेरि आज यो ट्रेडिङ इन्डेक्सले चाहिँ अलिकति मार्केटलाई बढाउनलाई सपोर्ट गरेको देखिन्छ, जुन बिबिसी लगभग 83 अङ्कले बढ्दा 1.78%ले यो बढेको थियो। यसले गर्दा पनि मार्केटलाई चाहिँ लास्टमा ग्रिन बनाउन सफल भएको छ। र अरू पनि हेर्नुहुन्छ भने ग्रिन हुनेमा आज ब्याङ्किङमा पनि हल्का ग्रिन देखियो, डेभलपमेन्ट ब्याङ्क पनि केही ग्रिन देखियो, होटल टुरिज्म पनि लगभग ग्रिनै, हाइड्रोमा पनि हल्का ग्रिन, रेड हुनेमा इन्भेस्टमेन्ट हल्का रेड, म्यानुफ्याक्चरिङ अनि त्यस पछाडि नन लाइफ इन्सुरेन्स केही रेड भए पनि अरू इन्डेक्सहरूमा चाहिँ ठिकठाकै देखियो। मार्केट ओभरअलमा हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा देखियो मार्केट है। अब टेक्निकल रूपमा के के भएको छ त्यसलाई हेर्छौँ, अनि त्यस पछाडि तपाईँहरूले हिजो गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र यो भिडियोलाई तपाईँहरूले पक्कै पनि एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। यहाँ कुनै पनि स्टक हामीले बाइङ र सेलिङको लागि चाहिँ रेकमेन्ड गरेका छैनौँ। तपाईँहरूले सोधेको स्टकलाई हामी एनालाइसिस गर्छौँ र त्यसमा थप तपाईँले पनि आफूले अध्ययन अनुसन्धान गरेर मात्र बाई गर्ने अथवा सेल गर्ने भनेर डिसिजन लिन सक्नुहुन्छ। र अहिले यहाँबाट हेर्नुहुन्छ भने अहिले लगभग यो 200 दिनको मुभिङ एभरेज, यो ग्रिन लाइन जुन छ यो 200 दिनको एमए हो, यो 200 दिनको एमएलाई चाहिँ मार्केटले रेस्पेक्ट गरिराखेको छ। यसलाई सपोर्ट लिएर यहाँभन्दा माथि माथि नै बसेको छ भनेपछि बिस्तारै यसलाई मार्केटले सपोर्ट लिएर मार्केट यहाँबाट फेरि पनि बटम बनाएर माथि जान खोजेको हो कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ। र टर्नओभर हेर्नुहुन्छ भने कन्टिन्युसली डाउनफलमा छ, निरन्तर घट्दो क्रममा देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले के छ त भन्दाखेरि पिभोटबाट अहिले हेर्नुहुन्छ भने पीको रेन्ज के छ त, तपाईँले यहाँ हेर्नुहुन्छ भने 27, यो पीको रेन्ज भनेको तपाईँको लगभग 2760मा छ हैन, 2760को एरियामा छ। अब त्यहाँभन्दा तलै छ अहिले ओभरअल नेप्से इन्डेक्स चाहिँ त्योभन्दा तलै छ हैन। यसले के देखाइन्छ त भन्दा तपाईँको साइडवेज प्याटर्न नै देखाउँछ मार्केटमा हैन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई छोडेको छ हैन, बिस्तारै अब अप्पर मिडल ब्यान्डको साइडतिर जान खोजेको हो कि भनेर हामीले एउटा बुझ्न पनि सक्छौँ। अब त्यस पछाडि अरू इन्डेक्सबाट अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई पनि अब बिस्तारै अप ट्रेन्डतिर लाग्दैछ, 38मा आइसकेको छ। अब 40 भन्दा माथि लाग्यो भने आरएसआईबाट पनि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ। यसले पनि एउटा राम्रै खालको सेन्टिमेन्ट दिन खोज्दैछ। अब बिस्तारै अब मार्केट बाइङ जोनतिर प्रवेश गर्न लागेको हो कि भनेर हामीले बुझ्न सक्छौँ। र तपाईँले म्याक्डीमा हेर्नुहुन्छ भने हिस्टोग्राम पनि नेगेटिभ एरियामा छ, तर हल्का डाइभर्जन हुने अवस्थामा देखिन्छ। यसले पनि बिस्तारै मार्केट अब फर्किने प्रयास गर्दैछ कि भन्ने सम्भावना देखिएको छ। लगभग मार्केट अब फर्क्यो भनेर कन्फर्म नभए पनि अलमोस्ट अब फर्कन खोजेको अवस्था चाहिँ मार्केटले देखिन्छ। लगभग अब एउटा बटम एरियातिर चाहिँ मार्केट लागेको छ। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। यहाँनिर तपाईँले देख्नु भएको छ यो वाट्सएप नम्बर। यहाँनिर हेर्नुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँहरूले अनलाइन क्लास र ग्रुपमा तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ हैन, हाम्रो ग्रुपमा रहन चाहनुहुन्छ र हामीसँग अनलाइन क्लास जुन बेलुका 8 बजे हुने क्लासमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक तपाईँले सङ्कल्प ढकालमा पनि यो स्क्रिनमा देख्नु भएको छ, यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यो फेसबुकमा गर्नुभएको मेसेजको सबैजना साथीहरूले रिप्लाई आउँछ, तपाईँहरूले कन्फिडेन्सका साथ ढुक्क भएर मेसेज गर्नुहोला। क्लास ग्रुपको बारेमा केही सोध्न चाहनुहुन्छ भने मजाले सोध्न सक्नुहुन्छ है त। अब लागौँ हामी एनालाइसिसतिरै। मैले यहाँ पहिले नै तपाईँहरूलाई बनाएको यो जुन ड्रइङ छ, यो ड्रइङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो सपोर्ट एरिया हो भनेर मैले बनाएको थिएँ। तपाईँहरू रेगुलर हाम्रो भिडियो हेर्नुहुन्छ, हामीलाई रेगुलर फलो गर्नुभएको छ युट्युबमा भने पक्कै तपाईँहरूलाई थाहा छ हैन। त्यही भएर मैले बारम्बार भन्छु तपाईँहरूले रेगुलर भिडियो हेर्ने प्रयास गर्नुहोस् है। प्रत्येक दिनको भिडियो तपाईँले हेर्नुभयो भने कहाँबाट बटम लाउँदैछ, के हुँदैछ भन्ने कुराहरू तपाईँहरूले मजाले थाहा पाउन सक्नुहुन्छ। त्यसका लागि पनि तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेर्नुपर्ने हुन्छ। र अहिले के छ त भन्दा यो सपोर्ट जोन थियो, यो सपोर्ट एरियाबाट मार्केटले केही सपोर्ट लिन खोजेको छ हैन। यहाँनिर अहिले लगभग 3 दिन जति भयो, 3-4 दिन जति भयो, यो एरियालाई 2700लाई एकदमै बलियो सपोर्टको रूपमा चाहिँ देखिराखेको छ। अब यहाँबाट बढ्दै गयो भने अबको रेजिस्टेन्स एरिया भनेको के हो त भन्दाखेरि लगभग 2780देखि 2800को रेन्ज हाम्रो फर्स्ट रेजिस्टेन्स हुन्छ। त्यस कारणले गर्दा एउटा सानो स्विमको लागि भए पनि मार्केट अब रेडी गर्दैछ, पोजिसन बनाउँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब मार्केट घट्दै जाँदा लगभग लगभग अब एउटा बटम एरियालाई चाहिँ आइडेन्टिफाई हुन हुन लागेको अवस्था चाहिँ देखिन्छ। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि यसरी लगभग लगभग यो एरिया चाहिँ हाम्रो अब के हुन सक्छ त भन्दा बटम जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। अब यदि 2700 भन्दा तल आएन मार्केट भने हामी त्यसलाई चाहिँ बटम फिक्स भयो भनेर हामीले बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा बिस्तारै मार्केट अब पोजिटिभको दिशातिर हुन खोज्दैछ। अब आवरली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने पनि आवरलीमा के हुन्छ त्यसलाई हेरौँ। अब आवरलीमा पनि बिस्तारै यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो है। लगभग लगभग 2720-25को जोनलाई चाहिँ ब्रेक गर्यो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। यो एरियालाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ तपाईँको के हुनसक्छ त अहिले यो एरियामा साइडवेज बसेको छ, यो एरियालाई 2720-25 भन्दा माथितिर गयो भने चाहिँ त्यसलाई हामी चाहिँ अब लगभग बटम फिक्स गरेर मार्केट माथि गयो भनेर बुझ्न पनि सक्छौँ है। अब यहाँनिर अलिकति डबल बटम जस्तो नि बनाउँछ कि जस्तो पनि देखिएको छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा हैन, यहाँनिर बनाएर यहाँबाट यसरी गयो भने चाहिँ हाम्रो के हुनसक्छ त भन्दा यो नेक लाइनलाई ब्रेक गरेर 2720-25 भन्दा माथि गयो भने आवरली टाइम फ्रेममा त्यो चाहिँ के हुन्छ त भन्दा डबल बटम पनि हुन्छ। त्यो डबल बटमले गर्दा मार्केट चाहिँ बुलिस ट्रेन्डमा जान सक्छ भन्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले गर्दा अब तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ भने बिस्तारै अब मार्केटमा इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ हैन। यतिको रिस्क तपाईँहरूले लिँदा पनि केही फरक नपर्ला। अब बिस्तारै तपाईँहरूले इन्ट्री गर्दै जानुहुन्छ भने त्यो राम्रै हुन सक्छ है। बाइको लागि फुल्ली कन्फर्म नभए पनि लगभग लगभग अब यतिको जोनमा तपाईँहरूले इन्ट्री गर्दा ठिकै हुनसक्छ। अहिले ठ्याक्कै लगभग आवरली टाइम फ्रेममा पनि के छ त भन्दा अलमोस्ट मिडल बेन्डलाई ब्रेक गर्न खोजेको छ। अब मिडल बेन्डलाई ब्रेक गरेर माथि गयो भने आवरली टाइम फ्रेममा पनि भोलिको मार्केटले चाहिँ हामीलाई के दिन सक्छ, बाई कन्फर्मेसन चाहिँ दिन सक्छ। त्यसको लागि तपाईँहरूले हामीलाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला, हामी तपाईँहरूलाई अपडेट पनि गराउँदै जानेछौँ। अब त्यस पछाडि म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, जुन तपाईँहरूले हिजोको दिनमा गर्नुभएको थियो, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यो कमेन्ट्सहरूको पनि रिप्लाई गर्छु। आज कुनै पर्टिकुलर सेक्टर बढ्ने, ठुलो बढ्ने, ठुलो घट्ने भएको छैन, सबैजसो साइडवेज जस्तो देखिएको छ। त्यस कारणले गर्दा मैले सेक्टरलाई हेरिनँ। अब म तपाईँहरूको स्टकलाई चाहिँ एनालाइसिस गर्छु। अब सेक्टरको एनालाइसिस हामी शनिबार आइतबारको मार्केटमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ है साथीहरू। ल, अब हेर्नुहुन्छ भने एकजना साथीले अप्पर बाई जोन भनेर लेख्नु भएको छ। अप्पर हेरौँ है त, अप्पर हेरौँ। अब अपरमा पनि हेर्नुहुन्छ भने लगभग 200 को रेन्जलाई चाहिँ बटम बनाउँदैछ यसले। भनेपछि तपाईँले बाई नै गर्ने हो भने यो रेन्ज ठिकठाकै हुनसक्छ है, किनभने अब यहाँभन्दा पनि राम्रो बाई जोन खोज्दै हिँड्नुभयो भने त अब गाह्रै होला। यतिको जोनलाई चाहिँ तपाईँले रिस्क लिनुहुन्छ भने ठिकै छ। तत्कालको टार्गेट भनेको 222-25 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अपरमा है त। बिएचपिएल 555 भन्नुभएको छ है। अब बिएचपिएल हेर्नुहुन्छ भने बिएचपिएल अहिले डाउन ट्रेन्डमा छ, 517 को रेन्जमा छ यो हैन बिएचपिएल। अब यहाँबाट बढ्दै गयो भने तपाईँले यो एरियासम्म चाहिँ लगभग 500 को एरिया, 495देखि 500 को एरिया चाहिँ यो एरिया चाहिँ सपोर्ट एरिया हो हैन। योभन्दा तल आयो भने स्टप लसको लागि हेर्नु पर्यो, योसम्म वेट गर्ने। तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने पनि यो रेन्जमा आएर एभरेज गर्दा राम्रो हुन्छ हैन। अब तत्कालको टार्गेट भनेको 535 र सेकेन्ड टार्गेट भनेको 580 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। हुर्जा भन्नुभएको छ अर्को साथीले, हुर्जा हेरौँ है त। अब हुर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 247 को रेन्जमा छ। यसले नै अलमोस्ट यो एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्दैछ, 240 को रेन्जलाई हैन, 240 को एरियालाई चाहिँ सपोर्टको रूपमा लिँदैछ। अब बढ्यो भने तत्कालको टार्गेट भनेको 265 र त्यस पछाडिको टार्गेट भनेको 285लाई हुर्जामा हेर्न सक्नुहुन्छ। दोर्दी भन्नुभएको छ है, दोर्दी खोला हेरौँ है त। अब दोर्दीमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा 266 को रेन्जमा छ आज हैन। लगभग यो एरिया भनेको के हो त भन्दा एउटा सपोर्ट जोन है। यो एरिया के हो त भन्दा लगभग सपोर्ट जोन हो, 260 को एरिया सपोर्ट एरिया हो। यहाँबाट बढ्दै गयो भने 280 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 300 को राख्न सक्नुहुन्छ दोर्दीमा है। एसआइपिडी भन्नुभएको छ है त। अब एसआइपिडीमा पनि अहिले लगभग लगभग डाउन ट्रेन्डमा छ। यो आइपिओबाट भर्खरै लिस्टेड हो। तपाईँलाई स्टिल बेच्नु भएको छैन, आइपिओ बेच्न खोज्नु भएको छ भने यो जोनतिर केही प्रफिट बुक गर्दा पनि राम्रै हुन्छ। अहिले ठ्याक्कै सपोर्टको एरियामा छ। यो पी भन्दा पनि तल आयो भने अलि तलतिर आउन सक्छ, 700 को रेन्जतिर चाहिँ आउन सक्छ है। एचएफआइएन र पिसिआइएल हेरिदिनुहोस् न सर कतिसम्म पुग्छ भन्नुभएको छ। एचएफआइएन एकचोटिमै एउटा कमेन्ट गर्नुहोस् अनि अर्को कमेन्ट गर्नुहोस् है। जस्तै एचएफआइएन होटल फरेस्ट इनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त साइडवेज छ, घट्न मानेको छैन होइन। एकदमै तल आयो भने 940 यसको सपोर्ट एरिया हो, अहिले यो एरियामा छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको फर्स्ट टार्गेट भनेको तपाईँले हेर्ने भनेको लगभग 1140 सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। पिसिआइएल पनि भन्नुभएको छ, पिसिआइएल हेर्नु है त। अब पिसिआइएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा यो सपोर्ट एरिया 840 हो यसको होइन। 840 को एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न खोज्दैछ यसले होइन। पिसिआइएलले यो एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्न खोज्दैछ। अब नि बेच्नु भएको छैन, अहिलेसम्म बेच्नु भएको छैन भने अब केही समय वेट गर्नुहोस्, फेरि अलिकति पुल ब्याक दिँदाखेरि बेच्दा हुन्छ। लगभग 950-60 को एरियालाई चाहिँ सेलिङको लागि हेर्न सक्नुहुन्छ है। बिएचएल कतिमा किन्दा हुन्छ भन्नुभएको छ, बिएचएल है। ल, अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँको 216 को रेन्जमा छ। अब यो खास 210 सम्म पनि आएको थियो होइन यो एरियातिर। अब तपाईँले यो बटम एरिया पनि हो, यो एरियातिर केही बटमको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको 220 हो है, 220 हो, यसको 220 हो सेलिङ टार्गेट। तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ भने यो रेन्जतिर बाई गर्न त्यति धेरै जोखिम छैन है। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. Dolti analysis भन्नुभएको छ अर्को साथीले। अब डोल्टीमा पनि कन्टिन्युस रूपमा डाउनफलमा छ डोल्टी होइन। यसको लकिङ पिरियडहरू खोलेको विभिन्न कारणले हुनसक्छ, यसमा सप्लाई आइराखेको छ, यो सपोर्ट लेभलमा आइसकेको छ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 315 सम्म यसको सपोर्ट आउन सक्छ र अलिअलि बढ्छ भने तपाईँले एउटा सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा राम्रो हुनसक्छ डोल्टीलाई है। ल, एचएलआईको सर भन्नुभएको छ अर्को साथीले, एचएलआई। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। र हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो नि, तपाईँहरूको म रिप्लाई पढ्दैछु, हेर्दैछु, सबैजना साथीहरूको म पढ्छु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनु होला है। अब एचएलआई पनि निकै तल आएको छ, यही न्युजहरूको कारणले गर्दाखेरि चाहिँ एचएलआई निकै डाउनफलमा छ, 337को रेन्जमा छ। अब यो रेन्जतिर अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने अलिअलि एकुमुलेसन गरेर राख्दा राम्रै हुनसक्छ। तत्कालको टार्गेट पनि 350देखि 360-65सम्म तपाईँले राख्न सक्नुहुन्छ है। एसएबिबिएल भन्नुभएको छ है। ल, अब एसएबिबिएल सालपामा पनि अलिक कन्टिन्युसली डाउनफलमै छ यो होइन, डाउनफलकै यात्रामा छ, अहिले 1200को रेन्जमा छ, सपोर्टलाई भत्काएको छ। अझै केही फर्दर केही अलिकति डाउनवार्डतिर आयो भने लगभग तपाईँले 1080सम्मको यसको सपोर्ट हेर्नुपर्ने हुन्छ है सालपामा। अपरको मैले अघि भनिसकेँ, अर्को साथीले एचआइडिसिएल भन्नुभएको छ है। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 264को रेन्जमा छ होइन। अलिअलि तपाईँले बाई एकुमुलेसन गर्ने हो भने यो जोन राम्रै जोन छ, ठिकै जोन छ होइन, सपोर्टिभ जोनतिरै छ। अब यो एरिया भनेको 260को एरिया भनेको राम्रो सपोर्टिभ एरिया हो। यो एरियातिर चाहिँ तपाईँले अलिअलि बाई एकुमुलेसन गर्ने हो भने राम्रै हुनसक्छ। अब यो सपोर्टबाट यदि फर्केर जान्छ भने माथितिर 280को टार्गेट, फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। म्युचुअल फन्डको ओपन आइपिओबाट टिएमएस एकाउन्टबाट मिल्छ कि मिल्दैन? ओपन इन्डेड चाहिँ टिएमएसबाट मिल्दैन है बाई सेल गर्नलाई। क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ मिल्छ, ओपन इन्डेडको मिल्दैन है साथीहरू। गुड इभिनिङ सर, एएचपिसी र बिएचएलमा लङ टर्मको लागि बाई गर्दा हुन्छ? बिएचएललाई लङ टर्मको लागि बाई गरेर त के गर्नुहुन्छ विश्वजित खत्रीजी? अलि तपाईँहरूले फन्डामेन्टल राम्रो हुनु पर्यो कि लाभांश दिने कम्पनी हुनु पर्यो। एएचपिसी अलिकति बेटर होला है, बिएचएलमा चाहिँ खासै फन्डामेन्टल्ली राम्रो त्यति छैन है लङ टर्मको लागि। हाथवे 932को भन्नुभएको छ, हाथवे हेरौँ है त। अब हाथवेमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 806को रेन्जमा छ हाथवे होइन, 806को रेन्जमा छ। अब यो तत्कालै बढेर गयो भने पहिलो रेजिस्टेन्स भनेको 825 र त्यस पछाडिको टार्गेट भनेको 850सम्मको टार्गेट चाहिँ हाथवेमा राख्न सक्नुहुन्छ। तपाईँले 932को बाई भन्नुभएको छ भने यो 800को रेन्जतिर आउँदा अलिअलि एभरेजिङ गर्दा पनि राम्रै होला है। नमस्कार सर, ब्रोकरले फ्रीमा कोलेट्रोल नदिने हो बुझाइदिनु न भन्नुभएको छ। हो, अहिले ब्रोकरले कोलेट्रोल दिएको छैन, तपाईँले 25% डाउन पेमेन्ट गर्नै पर्छ। जस्तो तपाईँले 25,000 रुपियाँ आफ्नो कोलेट्रोलमा लोड गर्नुभयो भने 1 लाख बराबरको तपाईँले बाई गर्न पाउनुहुन्छ। त्यो खालको सिस्टम चाहिँ अहिले आएको छ है। ओइला आउने डरले फुल फुल्नै छड्यो भने के गर्ने गुरु भनेर लेख्नु भएको छ एउटा साथीले। एसिएल बिएसएलको 10% प्रमोटर सेयर पब्लिक हुँदैछ रे सर, कहिले हुन्छ, डाइरेक्ट डिम्याटमा आउँछ कि के हुन्छ भन्नुभएको छ। तपाईँसँग पितम्बरजी, तपाईँसँग प्रमोटर छ, प्रमोटर छ भने त्यो हो के अरे तपाईँको उसमा हुने बेच्न मिल्ने हो प्रमोटर छ भने, नत्र चाहिँ त अब यसको ठ्याक्कै मलाई डेट त थाहा भएन। अब लेसी हामी पेजतिर अपडेट गराउँला, त्यो पनि तपाईँहरूले हेर्दै जान्न सक्नुहुन्छ। हाम्रो अब त्यो कुराहरू अफिसियल न्युजै रहेछ भने चाहिँ हामी तपाईँहरूलाई हाम्रो स्टक गुरु भन्ने अफिसियल पेज छ हाम्रो फेसबुक पेज, त्यहाँ तपाईँहरूलाई अपडेट गराउँछौँ है। ल, अब अर्को एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानल पनि अहिले डाउनवार्डतिरै भएको छ, अहिले 1400मा आएर क्लोजिङ दिएको छ। बिस्तारै बिस्तारै अब यसमा पनि घट्ने क्रम अलिकति रोकिन लागेको हो कि भन्ने एउटा देखिन्छ होइन एसवाई प्यानल। अब तत्कालको बढेर गयो भने तपाईँले 1600सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो हुनसक्छ है। आरएसएमएल पनि भन्नुभएको छ। आरएसएमएलमा पनि अब लगभग घट्नलाई अलिकति रोकिँदैछ, तल्लो रेन्जमा आएर निकै साइडवेज बसेको छ, 3693को रेन्जमा आएर साइडवेज जस्तो बसेको छ अब होइन, धेरै नै घटिसक्यो यो पनि। अब बिस्तारै घट्नलाई चाहिँ केही हदसम्ममा रोकिँदैछ। यदि यो लगभग 3860-65बाट माथि लाग्यो भने चाहिँ बिस्तारै यसमा पनि एउटा ट्रेन्ड सुरु हुन सक्छ, अप ट्रेन्ड सुरु हुन सक्छ है। र अर्को एनआरएन भन्नुभएको छ, एनआरएन। अब एनआरएनमा पनि आज निकै उतार चढाव भयो होइन। एनआरएन अहिले त्यो हेर्नुहुन्छ भने 1362मा आएर क्लोजिङ दिएको छ एनआरएनले होइन। अब लगभग लगभग घट्दो क्रममै देखिएको छ हैन। अहिले यहाँबाट कन्टिन्युसली अलिकति डाउनवार्डतिरै देखिएको छ एनआरएन हैन। आज भोल्युम पनि राम्रो आएको रहेछ। अब यो रेन्जमा तपाईँले यदि एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्ज एकदमै राम्रो सपोर्टिभ जोन भएको कारणले अलिअलि एभरेजको लागि चाहिँ एनआरएन तपाईँले गर्न चाहनुहुन्छ भने एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब मार्केट बिस्तारै बटम लगाएर अगाडि बढ्दैछ। अब यो बेलामा तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ हामीसँग क्लास लिएर भने तपाईँहरूले फेरि पनि मैले देखाएँ यो हाम्रो फेसबुक, मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गर्नुहोला अथवा अगाडि मैले देखाएको तपाईँलाई वाट्सएपमा तपाईँले डाइरेक्टली मलाई म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँहरू क्लास लिने साथीहरूलाई ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूलाई सजिलो हुनसक्छ, के कसो गर्ने भन्ने कुराहरू तपाईँहरूलाई सजिलो हुनसक्छ। त्यसको लागि पनि र भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ कतिपय साथीहरू कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन अन गर्नुहोस् ताकि एभ्री डे हामीले तपाईँहरूलाई भिडियो पोस्ट गर्दा तपाईँहरूसँग नोटिफिकेसन पनि आउनेछ। धन्यवाद।